सबै भन्छन् नयाँ वर्षसँगै केही नयाँ सुरुवात गर्नुपर्छ, तर यो मनलाई कसरी सम्झाउनु? यो त अझै त्यही पुरानोमै अड्किरहेको छ। हेलो नमस्ते, र आज हो वैशाख 1 गते 2083, यानि कि नयाँ वर्ष। यो नयाँ वर्षको पावन अवसरमा तपाईहरू सबैलाई शुभकामना र यस वर्षले तपाईहरूको जीवनमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति ल्याओस् भन्दै आजको भिडियो सुरु गरौँ। र तपाईहरू अहिले देख्न सक्नुहुन्छ 2083 को पहिलो सूर्योदय र यता रहेको छ हाम्रो 2083 को सन्धिखर्क। नयाँ वर्ष होस् या चाडपर्व होस्, मेरा हरेक दिनहरू एउटै प्रकारका हुन्छन्। तर घर बाहिर एक्लै नयाँ वर्ष यो मेरो पहिलो पटक हो।
Happy New Year.
कहिलेकाहीँ मनमा एक्लोपन छाउँछ, तब कसैले त साथमा छु भन्ने महसुस गराउँछ र बोलाउँछ।
सफा गर्दै हुनुहुन्छ। ल, नयाँ वर्षको शुभकामना तपाईँलाई।
म छु अहिले हाम्रो अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कको शान्ति बगैँचामा। यहाँ साइडमा रहेको छ श्री 108 गणेश पञ्चनारायण मन्दिर। र यहाँ मन्दिरमा मलाई लागेको थियो कि आज नयाँ वर्षको उपलक्ष्यमा यहाँ भक्तजनहरू भरिभराउ हुनुहुन्छ, तर नै शान्त वातावरण छ, भजन कीर्तन बजिरहेको छ, तर भक्तजनहरूको सङ्ख्या निकै नै कम छ। एउटा दुईटा मान्छेहरू आउने जाने गरिरहनु भएको छ, तर यहाँ अरू कोही पनि छैन।
यो हाम्रो अर्घाखाँचीको यो पवित्र स्थान, यो मन्दिरमा सबै तीर्थवस्तु र श्रद्धा भक्ति अलिक कमै राखे जस्तो छ। यहाँ मन्दिरको व्यवस्था राम्रो नभएको हो कि त्यो भक्तजनहरूको श्रद्धा कमी भएको हो कि सुनोपन जस्तो छ, या मन्दिरको फेसिलिटी कमी हो या हाम्रो शिक्षाको कमी हो भन्दै मैले गर्ने राम्रो तरिकाले प्रोत्साहन दिनको लागि सबैको हात होस्।
जब म कहिलेकाहीँ शान्त ठाउँमा जान्छु, समय दिन नसकेको मस्तिष्कले पनि धन्यवाद दिन्छ, तर पनि मलाई आफूलाई आफूलाई समय दिन यति धेरै टाइम किन लाग्छ? म मेरा भावनाहरू व्यक्त गर्न सक्दैन, न मान्छेसँग न क्यामेरासँग, र कहिलेकाहीँ मलाई नै निहालिरहेको प्रकृतिलाई देख्छु अनि सबै कुराहरू उसलाई नै पोख्छु। शान्तिको प्रतीक शान्ति बगैँचा आएर थोरै मन त शान्त भयो र नयाँ वर्षसँगै नयाँ सुरुवात गर्ने उत्प्रेरणा मिल्यो। र जब जब म भुल्न थाल्छु आफैलाई, तब म फेरि फर्केर आउनेछु। म धेरै भएको थियो यसरी क्यामेरा अघि नबोलेको, त्यस कारणले बिना कन्सेप्ट र भ्लग बनाउँछु भनेर आएको थिएँ र यहाँ भगवान्ले कन्सेप्ट बनाइदिइहाल्नुभयो। यताउताको सर्ट्सहरू खिचेँ, दर्शन पनि भयो र शान्त महसुस पनि भयो, फरक फिल। कहिलेकाहीँ यस्तो शान्त ठाउँमा आउनुपर्छ। आज यो भन्दै 2083 को सुरुवात। जय अर्घाखाँची, जय नेपाल।